हेलो साथीहरू, नमस्कार। पीके सर वाइटी च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म अब जुनसुकै पनि सरकारवालाहरूले इमिसमा चाहिँ रहेर अथवा इमिस लगइन नगरीकन जुनसुकै विद्यालयको रिपोर्ट पनि अथवा सूचनाहरू चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसको लागि हामीलाई कुनै पनि विद्यालयको युजर नेम पासवर्डहरू चाहिँ आवश्यकता पर्दैन। हामीले रिपोर्ट लगायत विद्यार्थी सङ्ख्याहरूदेखि लिएर त्यसमा के के कुराहरू छन्, सामान्य रूपमा चाहिँ त्यो विद्यालयका सम्पूर्ण रिपोर्टहरू चाहिँ हामीले सजिलैसँग चाहिँ हेर्न सक्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँहरू एउटा कुनै पनि ब्राउजर खोल्नुहोला। त्यो ब्राउजर खोलिसकेपछि तपाईँहरू सुरुमा emis.cehrd.gov.np type गर्नुहोला र यसलाई चाहिँ क्लिक गर्नुहोला अथवा त्यसलाई लगइन गर्नुहोला। यो लगइन गरिसके पश्चात अब तपाईँहरूको इन्टरनेटको स्पिड अनुसार चाहिँ यो पेज खुल्नेछ। तरिकाले तपाईँहरूले लगइन गरिसकेपछि चाहिँ यो इमिसको चाहिँ होम पेज खुल्ने गर्दछ। अब यो इमिसमा गइसकेपछि हामीले यहाँ रिपोर्ट भनेको छ, यहाँ गएर हेर्नुहोला, रिपोर्टमा जानुहोला। त्यस पछाडि तपाईँले अब एजुकेसनल डाटा पोर्टल हेर्ने हो कि स्कुल रिपोर्ट हेर्ने हो कि होइन, पालिका वाइज रिपोर्टहरू हेर्ने हो कि यो स्कुल रिपोर्ट कार्ड ड्यासबोर्डमा चाहिँ यहाँ क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ अर्गनाइजेसनमा यहाँ क्लिक गर्नुहोला। अब यो एकैछिनमा कोही कोहीलाई नेटवर्क प्रब्लमले गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ। अब यसमा गएर तपाईँलाई इमिस कोड थाहा छ भने डाइरेक्ट रूपमा विद्यालयको जुनको हेर्न चाहनुभएको छ त्यसको इमिस कोड हान्ने, नत्र तपाईँले अब यसरी विद्यार्थी अथवा यो तरिकाले चाहिँ नाम पनि हान्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई चाहिँ हेर्न चाहनुभएको डाइरेक्ट इमिस कोड थाहा छ भने चाहिँ सजिलो। इमिस कोड मैले एउटा कुनै विद्यालयको चाहिँ इमिस कोड यो तरिकाले हाने, जस्तै सुकुना सेकेन्डरी स्कुल भनेर यो आयो। अब यसको रिपोर्टमा चाहिँ मैले 83 सालको हेर्न चाहेँ र यहाँनिर सर्चमा चाहिँ क्लिक गरेँ। यहाँ सर्चमा गरिसकेपछि स्कुल रिपोर्ट कार्ड ड्यासबोर्ड भनेर देखायो। यो ठाउँको विद्यालय इमिस कोड यो हो भनेर यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ टोटल यति विद्यार्थी रहेछन्। यो चाहिँ नेपालकै चौथो पाँचौँ ठुलो विद्यार्थीहरू भएको विद्यालयमा पढ्ने गर्दछ र विद्यालयतिर झन् अथवा चाहिँ यहाँ टोटल स्टुडेन्ट यति रहेछन्, बोइज गर्ल्स यति रहेछन्, टिचरहरू यतिजना हुँदो रहेछ देखि लिएर यहाँ सबै स्टुडेन्टहरूको के के कुराहरू छ, एभरेज सब्जेक्टहरूकोदेखि लिएर यहाँनिर सबै कुरा पर्फर्मेन्सहरूदेखि लिएर यहाँ सबै कुराहरू चाहिँ हामीले हेर्न चाहेका। जस्तै अब यहाँ टोटल टाइप्स अफ डिसेबिलिटी स्टुडेन्टहरू फिजिकल भएको यहाँ 13 जना रहेछन्, ब्लाइन्ड एन्ड लो भिजनको 1 जना रहेछ देखि लिएर यहाँ सबै कुराहरू कस्तो कस्तो छ उहाँहरूले भरेको रिपोर्टको आधारमा चाहिँ मोडल स्कुल, साइन्स स्कुल छ, यी कुराहरू के के छ त, यो ठिक छ भएको कुरालाई राइट लागेको छ, छैन भने चाहिँ इन्टु लागेको छ। यो तरिकाले हामीले सबै विद्यालयको हामीलाई चाहिएको अवस्थामा कोही बेला चाहिँ हामीले केही रिपोर्टहरू निकाल्नु पर्यो अथवा रिपोर्ट हेर्नुपर्ने अवस्था आयो भने पनि सजिलैसँग हामीले यसबाट चाहिँ अब तपाईँले यहाँ गएर यो विद्यार्थीहरू एडिट गर्ने यस्तो यस्तो चाहिँ केही गर्न सक्नुहुन्न, गर्न मिल्दैन। त्यो गर्नको लागि चाहिँ अब विद्यालयकै इमिसलाई लगइन गरेर चाहिँ त्यहाँबाट हामीले सच्याउन सकिने हो। यहाँबाट चाहिँ हामीले सरस्वती रूपमा चाहिँ यसरी चाहिँ रिपोर्ट हेर्न सक्छौँ। जुनसुकै विद्यालयको पनि हामीले चाहेको आफ्नो इमिस राख्ने अथवा विद्यालयको चाहिँ नामबाट पनि सर्च गरेर चाहिँ हेर्ने गर्न सकिन्छ। त्यस्तै अब यहाँ रिपोर्टमा गएर हामीले पालिकाको पनि हेर्नु पऱ्यो भने यहाँ गएर चाहिँ जस्तै तपाईँले अब कुन पर्दै प्रोभिन्स भन्दाखेरि जस्तै मैले कोशीमा गएँ र डिस्ट्रिक्टमा चाहिँ यहाँ गएर मैले एउटा कुनै मोरङको छानेँ र यहाँ म्युनिसिपालिटीमा चाहिँ कुनै पालिकाभन्दा ल सुन्दर हैँचा छानेँ र अब म कस्तो किसिमको पब्लिक स्कुल हेर्ने हो कि प्राइभेट स्कुल हेर्ने हो र कहिले भन्दा मैले पब्लिक स्कुलको 83को चाहिँ यहाँ रिपोर्टमा सर्च गरेँ भनिसकेपछि पालिकाको ड्यासबोर्ड हामीले पालिकाबाट चाहिँ त्यो विद्यालय अथवा सुन्दर हैँचाभित्र चाहिँ पब्लिक विद्यालयमा पढ्ने, सामुदायिक विद्यालयमा पढ्ने चाहिँ टोटल स्टुडेन्ट यति रहेछन्, बोइज यति रहेछन्, गर्ल्स यति रहेछन् देखि लिएर यसरी सबै कुराहरू चाहिँ हामीले पालिका वाइज पनि यसरी चाहिँ रिपोर्टहरू हेर्न सक्ने भयौँ। यो तरिकाले गर्दा यो इमिसले ल्याएको एउटा निकै राम्रो कुरा चाहिँ ल्याएको छ। यसबाट चाहिँ हामीले धेरै कुराहरू पनि चाहिँ रिपोर्टहरू हेर्नदेखि लिएर कामहरू गर्न पनि सहज हुनेछ। पक्कै पनि यो गरेर यसमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नु मिल्नेछ। हस् त, आजको भिडियोमा यति नै। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस पीके सर वाइटी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै किसिमका शैक्षिक जानकारीमूलक भिडियोहरू चाहिँ म यसमा राख्दै जानेछु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई।